अञ्चल प्रेसिडेन्टज्यू, आजको दिनमा सम्वर्धना कार्यक्रम देख्न पायौँ, यस विषयमा राख्नुहोस्।
सर्वप्रथम नमस्कार जयगाउँ भोइसका जति पनि भ्युवर्सलाई हामी सम्पूर्ण जयगाउँ 1 नम्बर अञ्चल कमिटीको तर्फबाट र विशेष आजको यो सभा आकस्मिक सभा हो यो, र यो सभा गत करिब एक हप्ता अगाडि इन्टक सभापति जयगाउँ 1 नम्बर अञ्चल लगायत गत हिजो 25/11/2025 मा महिला समितिबाट अञ्चल सभापतिको निम्ति शारदा विश्वलाई अञ्चल सभापतिको भार सुम्पेको हुँदा हामीले केही दिन अघिदेखि सुमित कुमार थापालाई सम्वर्धना गर्ने कार्यक्रम हाम्रो सोच थियो, तर अचानक हिजो फेरि महिला सभापतिको पनि नाम घोषणा हुँदाखेरि आज हामी जति पनि अञ्चल समितिका जति पनि हामी कार्यकर्ताहरू थियौँ उहाँहरू सबै भेला भएर हामीले दुवैजनालाई सम्वर्धना जनायौँ, बधाई दियौँ र आगामी सफल कार्यकालको शुभकामना दियौँ।
2026को चुनाव अब भनौँ न, अब 26 लाग्नै आउन आँटिसक्यो होइन, हजुरहरूको जग्गा दिने क्रमहरू जारी छ, जहाँ नयाँ नयाँ पदभारहरू सोपिँदैछ है, के एम के लक्ष्य लिएर हिँड्नु हुँदैछ 26को चुनावलाई लिएर?
निश्चय पनि अब यो 2025को अन्त भइसकेको छ, अब 26 लाग्नु मात्र एक महिना बाँकी छ। निश्चय पनि यो 2026को तयारी हुँदैछ र जसमा नयाँ नयाँ चेहराहरू अगाडि उतारेर हामीले जनसेवाको निम्ति हाम्रो पार्टीले नयाँ चेहराहरू दिएर एउटा पार्टीको राम्रो छवि लगायत पार्टीको प्रचार प्रसारमा सहयोग पुगोस् भन्ने ध्येयले नै निश्चय दिएको हुनुपर्छ।
धन्यवाद छ। सुमितज्यू, हजुरलाई के पदभार सोपिएको छ पार्टीद्वारा?
मलाई GP1 अञ्चल आइएनटिटियुसीको सभापति सोभिएको छ।
र हजुरलाई यो पद सोपिएको छ, पदभार सोपिएको छ, के एम अब्जेक्टिभ लिएर हिँड्नु भएको छ आज 2026को चुनावको लागि?
अब हेर्नुहोस्, पार्टीले मलाई भरोसा गरी यो पद सोपिएको छ। अब आउने चुनावको नतिजालाई अलिकति केही फेरबदल गर्न सकिन्छ कि भन्ने मेरो पनि आशा छ। आउने दिनमा हामी अवश्य नै 26मा कालचिनीबाट हाम्रो तृणमूल कङ्ग्रेसको विधायक जिताएर पठाउनेछौँ। हाम्रो दिदीलाई हामी यहाँबाट यो सानो एउटा तोहफा दिने कोसिस गर्दछौँ।
शारदाज्यू, आजको दिनमा हजुरलाई सम्वर्धना, आजको भनौँ आज कार्यको मुख्य केन्द्रबिन्दु नै हजुर रहनुभएको हामी जान्न पायौँ है, र हजुरलाई सम्वर्धना दिएर सम्मान प्रदान गर्दै गरेको देख्न पायौँ है, यस विषयमा राख्नुहोस्।
सबैभन्दा पहिला त जयगाउँ भोइसको सबै भ्युवर्सहरूलाई मेरो नमस्ते है। म शारदा विश्व, मङ्गलबारे ग्राम पञ्चायत 1को पञ्चायत मेम्बर पनि हो र म धन्यवाद भन्न चाहन्छु मेरो पार्टीलाई। आज मलाई एउटा दायित्व दिनुभएको छ, एउटा महिला प्रेसिडेन्टको रूपमा उहाँले मलाई एउटा जग्गा दिनुभएको छ, मलाई पार्टीको दायित्व दिनुभएको छ है। मेरो चाहिँ भनाइ यही नै छ कि अब पार्टीले मलाई के देखेर, एउटा मेरोमा के क्वालिटी देखेर दिनुभएको छ यो उयो, म यसलाई चाहिँ एकदम मेरो 100% दिएर म मेरो आफ्नो पद निभाउने कोसिस गर्छु है। मेरो जति पनि हाम्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूसँग एउटा सङ्गठन, एउटा कमिटी बनाएर आफ्नो सङ्गठन मजबुत बनाउने म प्रयास गर्छु र आउँदो जुन पनि यो बिउ नै हाम्रो 2026को इलेक्सनको लागि छ होइन। अब एउटा सङ्गठन हाम्रो मजबुत बनाउनेको उयो छ र भनिन्छ कि मेरो भ्यूमा चाहिँ लाग्छ कि एकदम महिलाको चाहिँ के अरे अब शक्ति धेरै नै हुन्छ र हाम्रो दिदी पनि, हाम्रो जो सिएम हुनुहुन्छ उहाँ पनि एउटा महिला नै हुनुहुन्छ र उहाँले आफ्नो राज्यलाई कति राम्रो गरेर चलाइराख्नु भएको छ र हामी सबै हामीहरू एउटा कमिटी फर्म गरेर हाम्रो GP1 एकदम ग्राम पञ्चायतबाट चाहिँ हामीले एकदम राम्रोभन्दा राम्रोसँगले योपालि इलेक्सनमा चाहिँ रिजल्ट दिनेछौँ र कोसिस चाहिँ मेरो प्रयास यही नै छ। Thank you.
हजुरलाई के पदभार सोपिएको छ?
अञ्चल महिला प्रेसिडेन्ट
हजुरको पुरा परिचय राख्नुहोस्।
शारदा विश्वकर्मा।